यो कुरुवाको लागि भयो र हामी अझै पनि गर्नेछौँ।
ल दिउँ ल।
हुन्छ, दिदीले हस्तान्तरण गरौँ। हजुर,
ल हाम्रो
ल हस् दिदी, ल
यो चाहिँ दिदीले लिइदिनु होला। हजुर,
ल दिदीले
यसमा चाहिँ
यो चाहिँ दिदीले।
लिनुहोस्।
हाम्रो
हजुर बाबु ल, यता यता हो तिमी ल।
राखेर अब यसलाई तपाईँको चाहिँ हस्।
हजुर दर्शकवृन्द नमस्कार, यहाँहरू सम्पूर्णलाई स्वागत गर्न चाहन्छु र यतिखेर तपाईँले फ्रेममा देखिरहनु भएको छ, केही समय अगाडि, केही दिन अगाडि हामीले एकजना सानो भाइको भिडियो चाहिँ तपाईँहरू माझमा एउटा सार्वजनिक गरेको थियौँ। सानो भाइ जो चाहिँ एउटा क्यान्सर पीडित, यो सानो उमेरमा पनि एकदमै सुन्दा पनि दुःख लाग्ने कुरा तपाईँहरू दर्शकमाझ राखेका थियौँ। दिदी अहिले हजुर हजुर हजुर
बाबुलाई पर्सि सोमबार हस्पिटल छ, त्यति बेला बाबुलाई एउटा इन्जेक्सनलाई 12,000 पर्छ।
इन्जेक्सनले हजुर
हजुर, अनि एउटा औषधि 8,000 पर्छ। अनि अरू त सानतिना त्यति भयो त्यति। अनि अब त्यो सोमबार लागेपछि फेरि पेट सिटी गर्नुपर्छ 75,000को।
हजुर हजुर
फेरि 75,000 गर्दाखेरि यति।
हजुर। अवश्य पनि दर्शकवृन्द, हामीले यो सानो बाबुको तपाईँलाई देखाइरहेछौँ, भिडियोहरू देखाइरहेछौँ। एउटा निर्दोष बालक जो एउटा भर्खर मात्रै 5 वर्ष पुगेको छ, उसलाई यति ठुलो रोग लागेको छ कि उसको जीवनमा नै एउटा ठुलो एउटा क्यान्सर भन्ने रोग लागिरहेको छ। हुन त क्यान्सर त्यो सोचाइमा मात्रै ठुलो हो, उपचार गर्न सक्यो भने त्यो सम्भव हुन्छ। यो सानो बाबुलाई हामीले तपाईँले देखाइरहेका छौँ, एकदमै समस्या भएको कारणले गर्दा हस्पिटलमा छटपटिनु पर्ने एउटा बाध्यता रहेको कारणले गर्दा पनि उहाँको एउटा बुवा एउटा छोरा बचाउनुको लागि भयो भने आफ्नो जागिर छोड्नलाई तयार हुनुहुन्छ।
मम्मी म ठुलो भएपछि गरिबलाई पैसा बाँड्छु, धनीलाई दिन्न। अनि गरिबको छोराछोरी बाटोमा पढ्न बसेको हुन्छ नि त मम्मी, मैले गाडी किन्छु, त्यो गाडीमा हिँड्दाखेरि मैले गरिबको छोराछोरीले पढ्ने बेला बत्ती बालिदिन्छु, धनीका छोराछोरीलाई बत्ती बाल्दैन भन्छ यसले।
हजुर हजुर। यस्तो दर्दनाक अवस्थामा हुनुहुन्छ कि छोरा बचाउन कसरी बचाउने भन्ने कुराले एकदमै पिरुलिरहेको एउटा दर्दनाक भिडियो तपाईँहरू माझमा हामीले राखेका छौँ। तपाईँहरूलाई हामी यही अनुरोध गर्न चाहन्छौँ, यो सानो बाबुलाई एउटा बचाउन लागि तपाईँले सकेको सहयोग गरिदिनु होला। यदि सक्नुहुन्न भने पनि भिडियोलाई धेरैभन्दा धेरै सेयर गरेर भए पनि तपाईँले आम एउटा मनकारी व्यक्तिहरू समक्ष पुर्याइदिनु होला र एउटा भाइले एउटा बाबुलाई बचाउन लागि चाहिँ एउटा अभियान चलाइदिनु होला, सहयोग गरिदिनु होला भन्न चाहन्छु।
जीवन कथा, तपाईँ र मेरो आफ्नै कथा।
दर्शकवृन्द नमस्कार, यहाँहरू सम्पूर्णलाई स्वागत गर्न चाहन्छु र यतिखेर तपाईँले फ्रेममा देखिरहनु भएको छ, केही समय अगाडि, केही दिन अगाडि हामीले एकजना सानो भाइको भिडियो चाहिँ तपाईँहरू माझमा एउटा सार्वजनिक गरेको थियौँ। सानो भाइ जो चाहिँ एउटा क्यान्सर पीडित, यो सानो उमेरमा पनि एकदमै सुन्दा पनि दुःख लाग्ने कुरा तपाईँहरू दर्शकमाझ राखेका थियौँ। जुन चाहिँ भाइ एकदमै क्यान्सर पीडित भएर चाहिँ एक वर्षदेखि हस्पिटलमा उपचार गर्दा गर्दै हामीले कान्ति बाल अस्पतालमा चाहिँ उहाँको भिडियो बनाएर तपाईँहरू माझ राखेका थियौँ र त्यो भिडियो हेरिसकेपछि यहाँनिर केही एकदमै मनकारी व्यक्तित्वहरूले आफूले सकेको सहयोग लिएर उहाँहरूलाई हस्तान्तरण गर्नका लागि चाहिँ यो समय हामी उपस्थित भएका छौँ। र यतापट्टि यो एउटा रकम हस्तान्तरण गर्न लागि यतापट्टि क्यान्सर एउटा केयर संस्थाबाट चाहिँ यहाँनिर दुईजना आदरणीय व्यक्तित्वहरू दाजुभाइहरू भेला हुनुभएको छ। यो विषयमा तपाईँहरू माझमा सार्वजनिक गर्नेछु के कति रकम उहाँहरूले सार्वजनिक गर्दै हुनुहुन्छ। सबभन्दा पहिला म मेरो तर्फबाट पनि उहाँहरूलाई यो सहयोगी मनहरू, सहयोगी हातहरू अगाडि बढाइदिनु भएकोमा धेरै धेरै धन्यवाद दिन चाहन्छु। र यतापट्टि म थोरै सरहरूसँग जोडिन चाहन्छु। यतापट्टि थोरै सरबाट परिचय राखिदिनुहोस् थोरै तपाईँको।
नमस्कार, म चाहिँ ब्लड क्यान्सर रिकभर राजन विश्वकर्मा र आजभन्दा 7 वर्ष अगाडि मलाई ब्लड क्यान्सर भएको थियो र धेरै नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूले चाहिँ मलाई सहयोग गरेर 15 लाख सहयोग गरिदिनु भएको थियो र करिबन पनि 1 करोडभन्दा बढी खर्च गरेर म बाँचेँ।
हजुर हजुर
र अहिले चाहिँ मेरो एउटा अभियानै छ, क्यान्सर केयर राजन विश्वकर्मा एसोसिएसन भन्ने एउटा हाम्रो संस्थाले चाहिँ विभिन्न क्यान्सर रोगीहरूलाई चाहिँ अहिले धेरै क्यान्सर रोगी, किडनी र मुटु रोगीहरूलाई चाहिँ हामीले सहयोग गरिरहेको छौँ।
हजुर हजुर
र यसै क्रममा पनि हाम्रो चाहिँ आवास नेपाली जुन दाङबाट हुनुहुन्छ उहाँको लागि पनि हामीले केही गरौँ भनेर चाहिँ लागिरहेको छौँ।
हजुर हजुर
र अझै पनि अब आज हामीले चाहिँ यो 75,770 रुपियाँ हामी हस्तान्तरण गर्दैछौँ र फेरि पनि पुनर्रूपमा हामीले गर्नेछौँ। र यो पैसा भनेको चाहिँ हामी एउटा माध्यम भएर विभिन्न चाहिँ गाउँ टोल जिल्ला क्षेत्रबाट चाहिँ पठाइदिनु भएको यो पैसा जस्ताको तस्तै नै मैले यसरी नै बाँडिरहेको छु।
हजुर हजुर
र मलाई तपाईँहरूले अझै पनि हेर्न सक्नुहुन्छ विभिन्न मिडियामा गएर राजन विश्वकर्मा ब्लड क्यान्सर राजन विश्वकर्मा भनेर सर्च गर्नु भने हामीले गरेको कामहरू धेरै छन्।
हजुर
र त्यही क्रममा आज रुबेललाई पनि हामीले के अरे आवासलाई पनि हामीले चाहिँ सहयोग गर्दैछौँ भन्न चाहन्छु।
आवास नेपाली। हजुर हजुर। अब हामी यो रकम हस्तान्तरण गर्ने एउटा हस्तान्तरण गर्नेछौँ।
हुन्छ हुन्छ, ल
थोरै खुलाइदिनु, कति भन्नुभयो हजुरले, कति हस्तान्तरण गर्दै हुनुहुन्छ?
यसमा हाम्रो 75,770 रुपियाँ छ यसमा।
हजुर 75,770 रुपियाँ छ। हजुर हुन्छ, हस्तान्तरण गरौँ।
अब ल
यो
हस् दिदी, ल
हाम्रो ल
चाहिँ दिदीले लिइदिनु होला। हजुर,
ल दिदीले
यसमा चाहिँ
यो चाहिँ दिदीले।
लिनुहोस्।
हाम्रो
हजुर बाबु ल, यता यता हो तिमी ल।
राखेर अब यसलाई तपाईँको चाहिँ हस्।
हजुर हुन्छ, हस्।
ल यसमा चाहिँ एउटा झोलामा हालिदिनु सर।
तब हजुर, जस्तो यता दिदी थोरै जोडौँ होइन, दिदीको भिडियो हामीले केही समय अगाडि राखेको थियौँ होइन, यो चाहिँ झोलामा हालिदिनु होला है, झोलामा हाल्यो होला।
दिदीलाई यो दिदीलाई झोलामा हाल्नु, ल उता उता झोलामा हालिदिनुहोस् त। यो अलि उता लगेर अब यसलाई चाहिँ तपाईँको चाहिँ उसमा राखेर उहाँको ब्याङ्कमा जम्मा
हजुर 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 ब्याङ्कमा।
यो
हजुर
गर्ने, अनि त्यहाँबाट एटिएम कार्ड राखेर
एकदम मिलाएर राखिदिएको छ।
हजुर, कसरी हुन्छ, कसरी हुन्छ तपाईँले व्यवस्था गर्नु होला।
यो मिलाएर राखिदिएको छ, ब्याङ्कमा गएर ठ्याक्कै गिन्ती गरेर राख्नु मात्रै हुन्छ।
ब्याङ्कमा गएर टक्कसँग उसलाई
हजुर, कसरी हुन्छ तपाईँले सदुपयोग गर्नु होला नि होइन। जस्तो दिदी तपाईँको भिडियो हामीले केही दिन अगाडि राखेको थियौँ होइन, तपाईँको त्यो भिडियो हेरेपछि जस्तो क्यान्सर केयर एउटा संस्थाबाट चाहिँ यहाँ आदरणीय दाजुहरू आएर तपाईँलाई एउटा सकेको सहयोग होइन, हुन यो पैसाले अब केही नहोला तर एउटा इट्टा थप्ने काम गर्छ होइन, सहयोगको एउटा मन लिएर आउनु भएको छ। यो पैसा तपाईँले अब आफ्नो छोराको उपचारको लागि सदुपयोग गर्दै हुनुहुन्छ होइन, उहाँ दाईहरूले के भन्न चाहनुहुन्छ?
सबभन्दा म राजन सरलाई धन्यवाद दिन चाहन्छु, किनभने उहाँले अब मेरो बाबुलाई जति हुन्छ जति सक्नु भएको छ ठाउँ ठाउँ गाउँ गाउँ जता भए पनि अब कति कहाँ त भनाइ खानुभयो होला, कति कहाँ त अब कति गाली खानुभयो होला, त्यति गरेर पनि यहाँसम्म सहयोग लिएर आउनु भएको छ।
हजुर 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 हजुर
मेरो पहिलो सहयोग हो यो, अहिलेसम्म मैले कहीँबाट सहयोग पनि पाएको थिएन।
हजुर हजुर
अनि मैले उहाँको भिडियो हेरेको थिएँ, मैले उहाँले सहयोग गरेको, अनि एक ठाउँ रोल्पाको भाइलाई उहाँले सहयोग गर्नुभएको थियो, त्यही हेरेर अब कहीँ उपाय लागेन।
हजुर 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 हजुर
अनि उहाँको अब उपाय पनि एक ठाउँ एउटा मान्छेले खायो के नाम गरेर खायो, अनि उहाँको विश्वास लाग्यो राम्रो हुनुहुँदो रहेछ, जस्तो जहाँदेखि जति सहयोग आयो जस्ता उस्तै जस्ताको तस्तै लिएर दिनुहुँदो रहेछ।
हजुर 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 हजुर। क्यान्सर केयर संस्थाप्रति तपाईँलाई विश्वास लाग्यो?
हजुर, राजेन्द्र एसोसिएसन केयर एसोसिएसन उहाँको विश्वास लागेर अनि उहाँलाई मैले सबै कागजातहरू दिएँ।
हजुर हजुर हजुर
अहिले उहाँले मलाई जस्तोको तस्तै लिएर दिनुभयो, उहाँलाई धेरै धेरै धन्यवाद दिन्छु। फेरि पनि मेरो छोराले यति सहयोग गर्नुभयो, यस्तै अरू रोगीहरूलाई पनि यति सहयोग गर्दै जानुभयो भने उहाँलाई धेरै राम्रो हुनेछ।
हजुर हजुर। जस्तो यो पैसा रकम अलिक थोरै होला होइन, के को लागि सदुपयोग गर्दै हुनुहुन्छ?
अनि हाम्रो लागि हजुर
अहिले तपाईँको आवश्यकता चाहिँ के छ दिदी अहिले?
अब बाबुलाई पर्सि सोमबार हस्पिटल छ, त्यति बेला बाबुलाई एउटा इन्जेक्सनलाई 12,000 पर्छ।
हजुर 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 इन्जेक्सनलाई। हजुर
हजुर, अनि एउटा औषधि 8,000 पर्छ, अनि अरू त सानोतिना त्यति भयो त्यति। अनि अब त्यो सोमबार लागेपछि फेरि पेट सिटी गर्नुपर्छ 75,000को, त्यही 75,000 गर्दाखेरि यति हुन्छ।
हजुर हजुर हजुर। त्यसमा तपाईँ सदुपयोग गर्नुहुन्छ।
हजुर, त्यसरी सदुपयोग हुन्छ।
हजुर।
अब
जतिखेर तपाईँ हामीसँग बोल्दै गर्दाखेरि एउटा पैसा नभएर हस्पिटलमा छटपटाइरहेको होइन, के गरौँ के गरौँ भइरहेको अवस्थामा आज यो रकम लिएर तपाईँ माझमा आउँदाखेरि कस्तो अनुभव गरिरहनु भएको छ तपाईँले?
हजुर, आफन्तभन्दा अब आफ्नो आफन्तभन्दा आफ्नो घरको आफन्तले भन्दा टाढाको आफन्तले हेर्छु म यही हो कि अब उहाँ राजन सरले आफूले भोग्नुभयो नि त त्यो पीडा, अब उहाँले भोग्नुभयो, उहाँलाई थाहा भयो नि त यो यस्तो बिरामी हुँदा कति पीडा पर्ने रहेछ, आफ्नो आफन्तको सहयोग कति हुने रहेछ भन्दा अब उहाँ अब यस्तो बेला आफन्तले कसैले सहयोग गर्दैन, उहाँले पनि बुझ्नुभयो होला, त्यही भएर उहाँले आफ्नो सहयोगको हातहरू बढाउनु भयो।
हजुर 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 हजुर
अहिले मेरो छोराले यस्तो भएको छ, अब मलाई पनि आफ्नो आत्मबल जाग्छ नि त, मेरो छोरा राम्रो भएपछि भोलि मैले पनि यस्तो गर्छु भन्ने मेरो आँट अहिले म सोच्छु क्या।
हजुर हजुर हजुर
अनि यो सानो बाबु यसको आत्माले पनि जान्छ होला, घरमा भन्छ कि मम्मी हस्पिटल जाँदा गर्दा भन्छ मम्मी म अहिले म ठुलो भएपछि गरिबलाई पैसा दिन्छु बाँड्छु भन्छ यसले।
हजुर हजुर। बाबुले अहिले त्यसो भन्छ? ओके।
अनि कहिलेकाहीँ यसको कुरा सुनेर रुन मन लाग्छ कि मलाई।
हजुर हजुर
अस्ति मसँग भन्यो कि राति, मम्मी म ठुलो भएपछि गरिबलाई पैसा बाँड्छु धनीलाई दिन्न, अनि गरिबको छोराछोरी बाटोमा पढ्न बसेको हुन्छ नि त मम्मी, मैले गाडी किन्छु, त्यो गाडीमा हिँड्दाखेरि मैले गरिबको छोराछोरीले पढ्ने बेला बत्ती बालिदिन्छु, धनीका छोराछोरीलाई बत्ती बाल्दैन भन्छ यसले।
हजुर हजुर हजुर। बाबुले पनि थाहा छ, यत्रो सानो बाबुले नि हामीसँग पैसा छैन, उपचार गर्न पैसा छैन, समस्या छ भन्ने कुरा थाहा छ बाबुले पनि?
खै त कसरी भन्यो भन्यो कि यसले भन्छ। अनि खेलौना किन्ने बेला मम्मी मलाई सस्तो भएपछि किनिदिनु, महँगो भएपछि नकिनिदिनु खेलौना पनि भन्छ यसले।
हजुर।
अनि हजुर भन्छ त्यस्तो, महँगो भएपछि नकिनिदिनु, सस्तो भएपछि मात्र मलाई खेलौना किनिदिनु भन्छ, गरिबलाई पैसा बाँड्छु धनीलाई दिन्न मम्मी भन्छ।
अहिले नै त्यसो भन्छ बाबुले है? हजुर।
अनि अब हजुर
भनेपछि अलिकति यति सहयोग आएपछि अलिकति मनमा चाहिँ मेरो कोही छैन भन्दाखेरि होइन, एकदमै मैले केही गर्न सकिँदैन भन्दा यो सहयोग आउँदाखेरि अलिकति केही गर्न सकिन्छ, अलिकति आश पलायो नि।
हजुर हजुर ए अब अरूको आश त थियो, अब अन्तबाट अब आफन्तबाट भएन, अब राजन सरले जसरी दिनुभयो सहयोग, अब त्यसरी भोलि अरूले पनि त्यस्तै अब मेरो बाबुलाई भोलि तपाईँको सानो सानो सहयोगले मेरो बाबुको नयाँ जीवन पाउँछ नि त।
हजुर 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 हजुर
भोलि मेरो बाबु राम्रो भयो भने मैले अरू भोलि आज मलाई पऱ्यो, भोलि तपाईँहरूलाई पर्ला, भोलि मैले पनि सहयोग गर्नेछु यो भन्न चाहन्छु।
हजुर हजुर। अलिकति निराश भइरहँदाखेरि दिदी होइन, अलिकति आशा भर्ने ठाउँ चाहिँ अलिकति जाग्यो भनौँ न दिदी होइन?
हजुर हजुर। अनि अब राजन सरले उहाँले अब अलि पनि अब हेर्नु न, अब सोमबार सोमबार मैले अब बाबुले सुई लगाएपछि त्यो एउटा किमो लाग्छ, अनि त्यो किमो लगाएपछि अब 75,000को सिटी गर्नुपर्छ, 6वटा इन्जेक्सन लगाएपछि सिटी गर्नुपर्छ 75,000, 4वटा गरिसकेँ।
हजुर। के लाग्छ? हजुर हजुर हजुर
अब त्यो सोमबार त्यो किमो लगाएपछि सिटी गर्नुपर्छ, त्यसमा हेर्नु न अब 75,000 लाग्छ एउटा सिटीको।
हजुर हजुर
अब त्यो एउटा 75,000 मैले फ्रीमा त गरिदिने थिएन नि त मलाई। अब मैले राति सोच्थेँ मैले यो पैसा कहाँ पाउने, मैले डक्टरसँग गर्दैन भन्छु।
हजुर
अस्तिको बेला पनि मलाई पैसा थिएन, मैले भने डक्टर मैले गर्दैन भने, अब नगरेर के गर्नुहुन्छ त, तपाईँको त्यो सिटी हेरेरै हामीले उपचार गर्ने हो भनेर अनि भन्नुभयो।
हजुर हजुर हजुर।
र फेरि हामी हजुर अनि पछि घर परिवारले अलिकति सहयोग गर्नुभयो र अनि गरेँ।
एकदम भौतारिनु भयो दिदी हस्पिटलमा।
अहिले अब अर्कोचोटि सिटी गर्ने अब यो पैसा भयो नि त मलाई, अब धेरै सहयोग भयो नि त।
हजुर हजुर हजुर, अलिकति आशा जाग्यो भनौँ।
अब मलाई कसले दिन्थ्यो त त्यो? हजुर, आशा छ।
दिदी, जस्तो अन्त्यमा छौँ हामी होइन, तपाईँको भिडियो पनि हामीले पहिला पनि राखिसकेका छौँ, फेरि सहयोगको भिडियो राख्यौँ होइन। अन्त्यमा तपाईँले अहिले पनि हेरिरहनु हुने आम दर्शकहरूलाई होइन के भन्न चाहनुहुन्छ दिदी?
अब सबै आम दर्शकहरूलाई, मेरो बाबुलाई हजुरहरूले सानो सानो सहयोगले ठुलो हुनेछ, नयाँ जीवन पाउनेछ।
हजुर हजुर
हजुरले जति सक्नुहुन्छ जति गर्नुहुन्छ सहयोग गरिदिनु होला भन्न चाहन्छु।
हजुर। अवश्य पनि दर्शकवृन्द, हामीले यो सानो बाबुको तपाईँलाई देखाइरहेछौँ, भिडियोहरू देखाइरहेछौँ। एउटा निर्दोष बालक जो एउटा भर्खर मात्रै 5 वर्ष पुगेको छ, उसलाई यति ठुलो रोग लागेको छ कि उसको जीवनमा नै एउटा ठुलो एउटा क्यान्सर भन्ने रोग लागिरहेको छ। हुन त क्यान्सर त्यो सोचाइमा मात्रै ठुलो हो, उपचार गर्न सक्यो भने त्यो सम्भव हुन्छ। यो सानो बाबुलाई हामीले तपाईँले देखाइरहेका छौँ, एकदमै समस्या भएको कारणले गर्दा हस्पिटलमा छटपटिनु पर्ने एउटा बाध्यता रहेको कारणले गर्दा पनि उहाँको एउटा बुवा एउटा छोरा बचाउनुको लागि भए पनि आफ्नो जागिर छोड्नलाई तयार हुनुहुन्छ। यस्तो दर्दनाक अवस्थामा हुनुहुन्छ कि छोरा बचाउन कसरी बचाउने भन्ने कुराले एकदमै पिरुलिरहेको एउटा दर्दनाक भिडियो तपाईँहरू माझमा हामीले राखेका छौँ। तपाईँहरूलाई हामी यही अनुरोध गर्न चाहन्छौँ, यो सानो बाबुलाई एउटा बचाउन लागि तपाईँले सकेको सहयोग गरिदिनु होला। तपाईँले यदि सकेको सहयोग गरिदिनु भयो भने यो बाबुले अवश्य नै जीवन पाउँछ, बाँच्न पाउँछ। भोलि यो बाबुले पनि आफू बाँचिसकेपछि अरूलाई बचाउन सक्छ। जस्तो यहाँ हाम्रो क्यान्सर गिभरबाट एउटा सर हुनुहुन्थ्यो, उहाँ पहिला क्यान्सर पीडित हुनुहुन्थ्यो, उहाँ बाँच्नुभयो, अरूलाई आज बचाउँदै हुनुहुन्छ। त्यस्तै यो बाबुले पनि भोलि दिनमा एउटा राज्यलाई केही गर्न सक्छ। त्यो हिसाबले तपाईँले सकेको सहयोग गरिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। र यदि सक्नुहुन्न भने पनि भिडियोलाई धेरैभन्दा धेरै सेयर गरेर भए पनि तपाईँले आम एउटा मनकारी व्यक्तिहरू समक्ष पुर्याइदिनु होला र एउटा भाइले एउटा बाबुलाई बचाउन लागि चाहिँ एउटा अभियान चलाइदिनु होला, सहयोग गरिदिनु होला भन्न चाहन्छु।